राष्ट्रको झन्डा जलाइनु के त्यो खेलाँची हो? राजा प्रजाहरूका फोटा कुचिनु थुकिनु के यो खेलाँची हो? गौमाता जो हामीले गौमाताको गहत उनीहरूले मुत भन्छ, ठिकै छ, मुतै हो, हामी मुत खान्छौँ। तपाईँहरूले माफ माग्न पर्छ, तपाईँहरूले कुचेकै हो, तपाईँहरूले काट्छु भनेकै हो, होइन? तपाईँहरूले चाहिँ नि नेपालको झन्डा जलाएकै हो। यो कुरामा माफ मागेर हामी एक ढिक्का भएर अगाडि बढौँ। धर्मको माया तराई बासिला जस्तो कसैलाई पनि हुँदो रहेछ है। हामी पहाडी हौँ, हामीले हाम्रो धर्मको लागि ज्यान दिन तयार छैनौँ। बिक्रम क्षेत्री पहाडी हो, एकजनाले मात्र ज्यान दिएर भएन। भोलि तराई जाग्यो भने नि यो कुनै माइका लालले रोक्न सक्दैन, यो कुरा बुझ्नु होला। तपाईँहरू सदनमा भुक्ने हो, सडकमा हामी भुक्छौँ, हामी छँदैछौँ त।
तपाईँहरूलाई जनताले
यी विगत 3 वर्षदेखि हामी भुकिराखेका छौँ। ऊ त हिम्मतिलो मान्छे हो तुलसिंहजी, उसले त खेल्न पऱ्यो नि खेल्ने हो, दिमाग लाउन पऱ्यो नि लाउने हो, हजारचोटि जेल लैजाओस्, सत्यको लागि बोलेको मान्छेलाई किन डराउने?
अनि राजतन्त्र आयो भने अथवा राजसंस्था फर्कियो भने फेरि यस राम्रो हुन्छ भन्ने कुरामा कहाँनिर तपाईँ, त्यो तपाईँको नजरमा मात्रै हो कि सबै जनताको नजरमा?
100% एकदम होइन, धेरैको नजरमा
सामाजिक सञ्जालमा आउने अथवा चिनिने अथवा भाइरल बन्ने त्यो फन्डा हो कि?
होइन, मनैदेखि हो, मेरो त आत्मादेखि मैले चाहिँ नि गर्नुपर्छ। मैले देशको लागि मर्न परे पनि म अगाडि आउनुपर्छ, हिम्मतका साथ अगाडि बढ्नुपर्छ। मैले नगरेर कसले गर्ने? होइन, यो गणतन्त्रवादीहरू सबै खोल ओढेका भए।
ए हजुर।
गणतन्त्रले चाहिँ नि झन् देश बर्बादतिर लय, गणतन्त्रले देश लुट्यो, युवा लुटिए, युवती लुटिए।
विक्रमजी, आवाज पोडकास्टमा यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
पछिल्लो समयमा बिक्रम क्षेत्रीलाई सामाजिक सञ्जालमा
हजुर
फरक फरक तरिकाले चिनिरहनु भएको छ कि कसैले एउटा साहसिक व्यक्ति पनि भनेर तपाईँको प्रशंसा गरिरहनु भएको छ, कतिले तपाईँलाई गाली पनि गरिरहनु भएको छ सामाजिक सञ्जालमा, होइन?
हजुर
विभिन्न कारणले तपाईँ अहिले सामाजिक सञ्जालमा गाली र ताली दुइटैको भोमरीमा परिरहनु भएको छ।
हजुर
यो खास आजको पडकास्ट यहीँबाट सुरु गरौँ जस्तो मलाई लाग्यो, किनकि हुन त तपाईँ एउटा राम्रो कलाकार पनि हो, कलाकारिताको कुराबाट मसँग बसिसकेपछि त्यहाँबाट सुरु गर्नुपर्ने थियो। तर पछिल्लो समय सामाजिक सञ्जालमा जो चर्किएको विषय छ त्यो विषय तपाईँका शुभचिन्तकहरूलाई पनि लागेको होला, बिक्रम क्षेत्रीप्रति आएको कुराकानी के हो वास्तविकता भन्ने लागेको हुनसक्छ, होइन?
हजुर हजुर
यसमा सुरुमा प्रश्न पारौँ, यसबाटै कार्यक्रमको सुरुवात गरौँ, हुन्छ?
हुन्छ। जुन गणेश नेपालीले आत्मदाह गरे त्यो यस्तो सेन्सिटिभ ठाउँ थियो कि जो तपाईँ हामीले कल्पना गर्न सक्दैनौँ। यस्तो सेन्सिटिभ ठाउँ हो। राजधानी विभाग भनेको यसलाई अन्तर्राष्ट्रिय उसले पनि हेर्ने ठाउँ हो। त्यस्तो ठाउँ अगाडि एउटा चिट काटेको भरमा, मैले त सुन्छु 10,000को चिट काट्यो अरे, त्यसकै भरमा उनले आत्महत्या गरे कि के हो? यो गम्भीर कुरा छ नि त। यो गर्दै गर्दा, यो सुन्दै गर्दा मेरो मनले मानेन। हाम्रो नागरिक बचाउ अभियान दुर्गा प्रसाईको अभियानले त्यहाँ कार्यक्रम राख्ने भन्यो, विरोध कार्यक्रम, माइतीघर मण्डला।
कहाँ हो त्यो भनेको? माइती घरमा?
अब तपाईँ पनि आउनुपर्छ भन्ने कुराहरू भयो, नजाने त कुरै भएन। यत्रो देशमा सङ्कट आयो, सङ्कट परिरहँदाखेरि मैले चुप लाएर बस्न पनि भएन। अनि त म त्यहाँ गएँ। त्यहाँ गएर हामीले नाराबाजी गर्न सुरु गऱ्यौँ। बालेन सरकारलाई विरोध स्वरूप, विरोध त भयो भनौँ, विरोधै हो। किन भयो त? हिजो प्रचण्डको पालामा पनि आत्मदाह गरे बानेश्वरमा, केपीको पालामा पनि आत्मदाह गरे र अहिले 100 दिने सरकार भर्खर भएको थियो, त्यो बेलामा पनि आत्मदाह 100 दिन नपुग्दै भयो। आखिर किन भयो? हाम्रो राज्य संयन्त्र किन यति कमजोर होइन? कुरा यहाँ हुन्छ नि त, किन भयो त्यो? हामीले खबरदार गर्न त्यहाँ गएका थियौँ, खबरदार गऱ्यौँ, गलत भयो।
यो गलत भयो भनेर जानुभएको थियो।
गणेश नेपालीलाई मारियो, किन मारियो? राज्यले मारेको, राज्यमाथि, राज्यको टाउकोमाथि छ अहिले त्यो, राज्यले मारेको भनेर मैले चाहिँ त्यहाँ दबाब दिन गएको थिएँ र दिएँ पनि। त्यो विषय एउटा भयो। त्यत्तिकैमा आर्यन राई चिन्नुहुन्छ तपाईँले, श्रम संस्कृतिका माननीय भनेर मैले रेस्पेक्ट पनि गर्छु है।
सांसद हुनुहुन्छ पार्टीबाट। हो हो।
मेरो कुनै उहाँसँग व्यक्तिगत दुश्मनी केही पनि छैन मलाई, न उहाँले मलाई चिन्नुहुन्छ, न मैले उहाँलाई चाहिने राम्रोसँग भेटघाट गरेर कुनै ठाउँमा बसेको छु, छैन, केही पनि नै, त्यो केही पनि छैन। त्यहाँ आउनुभयो, मलाई लाग्यो तपाईँले मरेको लासमाथि राजनीति गर्न आउनुभयो, मलाई त्यो फिल भयो। तपाईँहरू सदनमा भुक्ने हो, सडकमा हामी भुक्छौँ, हामी छँदैछौँ त।
तपाईँहरूलाई जनताले
यी विगत 3 वर्षदेखि हामी भुकिराखेका छौँ। हामीले आफ्नो धर्म संस्कृति जोगाउन पर्छ, भुइँ मान्छे पनि जोगिनुपर्छ, सर्वहारा उत्पीडन वर्ग सबै जोगिनुपर्छ भनेर हामी अनवरत रूपमा 3 वर्षदेखि लागिराखेका छौँ त हामी यार। हामी भुक्छौँ त सडकमा, तपाईँहरू आउन पर्ने जरुरी छैन त्यहाँ। सदनबाट आवाज उठाउनुहोस्, तपाईँहरू त एउटा सेन्सिटिभ ठाउँमा हुनुहुन्छ, त्यसलाई खेलाँची नसम्झिनुहोस्। त्यो खेलाँची ठाउँ होइन क्या हो। तपाईँले कुन हिसाबले त्यहाँ के गर्नु भएको छ, कहिले गुन्डागर्दी शैली देखिन्छ, कहिले के देखिन्छ, कहिले के देखिन्छ हो। तपाईँको संसद भवनलाई तपाईँले कसरी लिनुभएको छ, तर मैले त्यसलाई गम्भीर रूपमा लिन्छु। त्यस्तो ठाउँ हो, त्यस्तो अहोदामा भएको मान्छेले ठिक छ त्यहाँ आएर आवाज उठाइदिनु भयो, त्यो विषय राम्रै हो। मेरो मानसपटलमा के परेको थियो तुलसिंहजी भनिदिउँ तपाईँलाई। मेरो मानसपटलमा पहिल्यैदेखि मेरो दिमागमा यिनीहरू देशद्रोही हुन् है, आतङ्कवादी शैलीमा यिनीहरूले जुन देशलाई बार बार कुल्चिने प्रयास गरे, यो खेलाँची कुरा होइन। मैले हिन्दू दाजुभाइहरूलाई यहाँबाट पनि भन्छु, यो खेलाँची कुरा होइन। खेलाँची तरिका लगाएको छ यहाँ, बिक्रम क्षेत्रीले खेलाँची गरेको छ यहाँ, नेभर, यो खेलाँची होइन। राष्ट्रको झन्डा जलाइनु के त्यो खेलाँची हो? राजा प्रजाहरूका फोटा कुचिनु थुकिनु के यो खेलाँची हो? गौमाता, जो हामीले गौमाताको गहत उनीहरूले मुत भन्छ, ठिकै छ, मुतै हो, हामी मुत खान्छौँ। कुनै पनि कार्यमा गहत नभइकन हामी चोखिँदैनौँ। हाम्रो यो परम्परा हो, यो सनातनी परम्परा हो। यो परम्परा अहिले पनि छ र जिन्दगीभरि रहन्छ, यो कहिले पनि मेटिन्न। म मरेर गए पनि यो मेटिनेवाला छैन। हामी त्यस्तो मान्छौँ गौमातालाई, काटेर खान्छु भन्ने
कसले भन्यो?
हाम्रो श्रम संस्कृति पार्टीका आर्यन राईले एकचोटि होइन तुलसिंहजी, एकचोटि होइन, बार बार भने, बार बार झन्डा जलाइए।
ए ए
चन्द्र सूर्य झन्डा तिनीहरूको होइन,
उहाँ त सांसदै हो त, यही देशको सांसद हो त।
त्यो झन्डा उनीहरूको होइन, हर्क साम्पाङको होइन, आर्यन राईको होइन,
सबै नेपालीको।
उहाँलाई साथ दिने अहिले समर्थकको होइन त्यो झन्डा। बिक्रम क्षेत्रीले मात्रै जोगाइदिनु पर्ने त्यो झन्डा, दुर्गा प्रसाईले मात्रै जोगाइदिनु पर्ने त्यो झन्डा। त्यो झन्डा जोगाउने जिम्मा तपाईँ हाम्रो हो। तपाईँहरू कहाँबाट परिचालित हो? आखिर तपाईँहरू को हो? मैले यहाँबाट प्रश्न गर्न चाहन्छु, तपाईँहरू को हो आखिर? के यो देशको नागरिक होइन भन्नुहोस्? यही देशकै नागरिक भएर तपाईँ चाहिँ नि अहिले विभिन्न अहोदामा पुग्नु भएको छ, तपाईँ राज्यको हुनुहुन्छ।
जे जति तपाईँले उहाँहरूलाई आरोप लगाइरहनु भएको छ होइन, यो आरोपको तथ्य चाहिँ कहाँनिर छ?
तथ्य त मैले भने, अघि नै भने, मैले माइती घरमा गम्भीर तरिकाले उठाएँ। तथ्य खोज्न त अब पर्छ नै। मैले एकदम उठाएको नै गौमाताको हत्या भयो, तथ्य त्यसैलाई भन्नुहोस्। झन्डा जलाइयो, पृथ्वी नारायण शाहको फोटो कुचियो, यसको मैले धर्ममाथि एकदम खेलाची भयो।
यो धर्ममा प्रहार भयो भन्ने हो।
यो धेरै ठुलो घोर निन्दा भयो, ठुलो निन्दा गरे यिनीहरूलाई, हामीलाई हेपे यिनीहरू।
तर विक्रमजी, तपाईँलाई लाग्छ होला कहिलेकाहीँ गणेश नेपाली जस्ता युवाहरूले देशमै केही गर्छु भनेर हिँडेकाहरूले आत्मदाह गर्छन्, त्यस्ता धेरै युवाहरू त्यो बाटोमा होलान् होइन? त्यो धेरै युवाहरूमा त्यो पीडा छ, तपाईँ हामीलाई त्यो थाहा छ, नजिकबाट हामीले त्यस्ता साथीहरू पनि देखिराखेका छौँ र तपाईँ पनि त्यही युवाको ग्याङमा तपाईँ हुनुहुन्छ होइन? तर हामीले सामाजिक सञ्जालमा तपाईँले चर्को विरोध गरेको देख्छौँ, अरूको विरोध गरेको अथवा नराम्रो कामको जसुकैले गरे पनि नराम्रो कामलाई विक्रम क्षेत्रीले आफ्नो सामाजिक सञ्जालबाट विरोध गरेको देखिन्छ।
हजुर,
यो विरोधका पछाडि धेरैले तपाईँलाई यो कसैबाट परिचालित व्यक्ति हो होइन, मैले सामाजिक सञ्जालमा हेरेँ यो कसैबाट परिचालित व्यक्ति हो, कसैबाट धन खाएर थोरै पैसा खाएर यो यसरी कुर्लिएको छ पनि भन्ने दोष तपाईँलाई दिन्छन्। हुन त तपाईँ एउटा देशको गहना कलाकार हो होइन, लामो समय एउटा गीत रेकर्डेड छन् तपाईँका, तपाईँ गीत गाउने मान्छे हो, व्यवसायी पनि हो तपाईँ, मैले त्यसरी चिन्छु विक्रम क्षेत्रीलाई एउटा होइन।
हजुर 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 हजुर
तर पछिल्लो समयमा आएर जब जब तपाईँ एउटा समाजमा घटेका घटनाहरू, विभिन्न एजेन्डाहरूलाई तपाईँ उठाउनु भइराखेको छ, त्यसलाई चाहिँ प्रेरणा कसले दियो अथवा तपाईँको यो कसरी तपाईँ मोडिनु भयो क्या? एउटा गायक अहिले यसरी आवेशमा आइरहेछ, तपाईँलाई त सामाजिक सञ्जालमा त मार्नको लागि धम्कीहरू आइराखेको हामीले देखिराखेका छौँ होइन।
हजुर।
विभिन्न तपाईँका फोटाहरूलाई अहिले विभिन्न टेक्नोलोजीहरूको सहयोगले तपाईँका फोटाहरूमाथि मुक्का हानेका, लात्ती हानेका, यो मान्छेलाई जहाँ भेट्यो त्यो सिद्धाउनुपर्छ जस्ता थुप्रै कुराहरू आइरहँदा एज कलाकारको हिसाबले अहिले यहाँनिर आइरहँदा यहाँनिर आउने परिस्थिति चाहिँ कसरी बन्यो, तपाईँ कसरी आइपुग्नु भयो?
एकदम राम्रो प्रश्न उठाउनु भयो। सर्वप्रथम त मैले सुरुमा सोध्नुभएको प्रश्न हो, म युवा हो, सबै बाँच्न पर्छ, अधिकार सबैलाई छ, यो देश सबैको। बुढी मरी भन्दा पनि काल पल्केको छ यहाँ। बुढी मान्छे मर्नु ठुलो कुरा होइन, उमेर पुगेको गयो, तर काल चाहिँ पल्क्यो। युवा दिनानुदिन यसरी आत्मदाह गर्दै गर्दा आत्मदाह कुरा अगाडि आयो, आत्महत्या गर्ने पनि छन्, विष खाने पनि छन्, झुन्डिने पनि छन्, यहाँ
विभिन्न प्रकृतिका
धेरै प्रकृतिका घटनाहरू छन् है। यो चाहिँ अब कुन माध्यमबाट रोक्न सकिन्छ? तुरुन्त रोक्नु पर्यो। हरेक वर्ष बजेट भाषण हुन्छ, गाउँठाउँमा अहिले बाटाघाटा पुगिसकेका छन्। गाउँठाउँलाई अहिले बजेट स्टप गर, अहिले बजेट गाउँमा नपठाऊ, म त्यो भन्छु। तपाईँले फेरि अर्को तरिकाले बुझ्नु होला, म यसको पनि भन्छु, नपठाऊ। जति पनि छन् बन्द कल कारखानाहरू खोल मेरा बा, तुरुन्त खोल। लेट भयो, एकदम लेट भयो, नयाँ सरकारले नगरे कसले गर्ने? हिजो तिनीहरूले त बेचे बेचे सबै बेचे, केपी सेबरे प्रचण्डको नामै नलिनुहोस्, बेचे। त्यो बेचेको कुरा फर्काउन, खोल सुरु गर। हाम्रै युवा त्यसरी मर्न पर्दैन नि। 30,000को जागिर देऊ न, ठुलो पनि होइन मेरा बा, धेरै ठुलो पनि अहिले चाहिँ हामीले उ नगरौँ, 30,000को रोजगारी देऊ नि त,
रोजगार पाउँछन् देशमा, देशमै
सकिन्न र? सबै बन्द कल कारखाना सबै छैनन् यहाँ, त्यसलाई पुनर्निर्माण गर्न सकिन्छ।
तिनलाई खुलाउनु पर्यो।
एक वर्षको बजेट त्यसमा लगाऊ त, कुनै पनि भ्रष्टाचार नगरिकन देश बन्छ, देशको गति अवश्य पनि आउँछ। यसमा यो कुरालाई यहाँ कसले घुसाइदिने? घुसाउनु पर्यो, तुरुन्त गर्नु पर्यो।
तर तपाईँ जस्तै युवाहरू फेरि पोजिटिभ पनि त हुनुहुन्छ नि। अहिलेको सरकार रासपाको सरकार आइराखेको छ, युवाहरूको सरकार छ, विज्ञहरूको सरकार छ, यसले केही त गर्छ देशमा, हतार नगरौँ न भन्नेहरूको जमात पनि त ठुलै छ,
देखियो सर, देखियो, हुँदैन, केही पनि हुँदैन, हुनेवालै छैन।
हुँदैन?
पुरानै ढाँचातिर गयो कि
तपाईँको नजरमा मात्रै हो कि जनताको नजरमा?
यहाँ बिलियन बिलियन भ्रष्टाचार भएको छ, अकुत सम्पत्ति छ मान्छेसँग, राज्य दोहन कति भएको छ, खै त निकालेको। गर्ने बेला यो हो नि त। 100 दिनभित्रै गर्नु पर्थ्यो। समयको मान्छे किन छोडिन्छ? त्यसको रिजन के छ पछाडि खोज्नु पर्यो। दोहन भएको पैसा राज्यमा ल्याउनु पर्यो, राज्यलाई बलियो बनाउनु पर्यो। भोलि त्यो पैसा हामीले राज्यमा लगाइयो भने कसैले रुनु पर्दैन मेरा बा, कोही भाग्नु पर्दैन यहाँबाट, कोही विचलित हुनु पर्दैन। म आफै अहिले एकदम अवस्था नाजुकमा छु, किनकि म व्यवसाय हो, मैले गर्ने भनेको व्यवसाय हो, म व्यवसायी हो।
व्यावसायिक
म आफै अब के गरौँ त,
सोचाइमा हुनुहुन्छ तपाईँ।
म त गम्भीर सोचाइमा छु नि। मेरो 5वटा रेस्टुरेन्ट डुब्यो,
5वटा रेस्टुरेन्ट
5वटा रेस्टुरेन्ट डुब्यो मेरो कोरोनाको बेलामा। ठुलो घात भयो मलाई, म ठुलो उसमा फसेँ, म ऋणमै छु। व्यवसाय गरेको हुँ, कमाएको हुँ, सबै गयो। अहिले व्यवसाय गरौँ, ठप्प छ।
चलायमान छैन।
तपाईँ एउटा पत्रकार पनि हुनुहुन्छ, तपाईँले धेरै आवाजहरू उठाउनुहुन्छ, तपाईँले एकताली गएर व्यवसायको कुरा भन्नुहोस् त, जानुहोस् तपाईँ एकछिन मजाले हेर्नुहोस् त, हरेक पसल पसलमा जानुहोस् त, तपाईँलाई कसैले राम्रो भनेछ भने हामी एकदम सुखी छौँ, हामी खुसी छौँ भन्ने कोही भेट्नुहुन्न।
निराशावादी कुरा गर्नुभयो विक्रमजी तपाईँ।
एकदम।
तपाईँ लामो समय मैले नजिकबाट देखिराखेको छु, विभिन्न व्यवसायहरू गरिरहनु भएको छ र मैले बाहिरबाट देख्दा व्यवसायमा राम्रै विक्रमको छ होला, भइरह होला भने, तर तपाईँले चाहिँ आज आएर निराशावादी कुरा गर्नुभयो।
हजुर, जे छ त्यही भने, एकदम त्यही छ।
फ्याक्ट हो। तर हामी कुन प्रश्नको पेरिफेरीमा थियौँ भने अघिको
अहिले तपाईँको जुन अब यो ठाउँमा आउँदै गर्दा कसको हात छ भन्नुभएको थियो, त्यही होइन? मलाई यो ठाउँमा पुग्नको लागि साथ सपोर्ट गर्ने आदरणीय दाई दुर्गा प्रसाई, म दाई भन्छु उहाँलाई सम्मानस्वरूप, उहाँले मलाई धेरै सपोर्ट गर्नुभएको छ। तिमी अगाडि बढ, परेको म गर्छु।
ए भनेपछि दुर्गा प्रसाईसँग तपाईँको सम्बन्ध, उहाँको साथले गर्दा तपाईँ यो क्षेत्रमा आफ्नो आवाजलाई बुलन्द बनाउनलाई निस्किनु भएको हो, त्यही नै हो?
हजुर, एकदम। तपाईँको म कुनै गाह्रोमा परेँ, मैले तपाईँलाई एउटा कुरा के छरपष्ट पार्छु भने कतिपयले दुर्गा प्रसाईको पैसा कति खाछस् र कहाँबाट परिचालित होस् भन्छन्। मैले छातीमा हात राखेर भन्छु, श्री पशुपतिनाथलाई मेरो शिरमा राखेर भन्छु, मैले 1 रुपियाँ खाएको छैन सर। यो मेरो लागि ठुलो कसम हो, गौमाताकै कसम खाएर भन्छु, गौमाताको लागि लड्ने मान्छे हो नि त म।
निस्वार्थ,
दुर्गा प्रसाईको मैले 1 रुपियाँ पैसा खाएको भए दुर्गा प्रसाईलाई यहीँ बोलाउँछु, यहीँ सोध्नुहोस्। मैले गौमाताको कसम पनि खाएँ, 1 रुपियाँ मैले अहिलेसम्म विक्रम क्षेत्रीले कहीँबाट पनि खाएको रेकर्ड देखाउनुहुन्छ भने भगवान कसम पासो लाउँछु म,
निस्वार्थ रूपमा।
निस्वार्थ तरिकाले। मैले कसरी खाइरहेको छु, कसरी हिँडिरहेको छु, मैले कसरी जीविका चलाइरहेको छु, मलाई कसैले सोध्दैन। तर म करोडपति मान्छे, अहिले मसँग लाख पनि छैन।
हो।
स्पष्ट कुरा। तपाईँ मेरो व्यवसाय गरेको ठाउँमा पनि जानुभएको छ, व्यवसाय अहिले ठप्प छ। मैले अहिले पछिल्लो समयको व्यवस्था ठमेलमा मेरो रेस्टुरेन्ट थियो, त्यो पनि बेचेँ,
ए
किनकि मैले लगानी गर्न सकिनँ, त्यहाँ गर्नुपर्ने धेरै थियो, संरचना बनाउनु पर्ने धेरै थियो, म सकिनँ, मैले बेच्थेँ, म हारेँ। किनकि मलाई अहिले तत्काल व्यवसायको लागि साथ दिने मान्छे पनि कोही भएन।
के तपाईँ सामाजिक अभियन्ता बन्दा यो आवाजहरू उठाउँदा व्यवसायमा प्रभाव परेको त होइन
त्यतातिर त्यस्तो चाहिँ नहोला है, त्यो चाहिँ नहोला,
है? त्यसको असर होइन।
किनकि हुन त मलाई सबैले चिन्दछन्। म अहिले 81 पो भाइरल भएँ, 81 भाइरलको रूपमा मलाई चिन्न त 50% मान्छेले त राम्रैसँग चिनेका थिए
पहिले पनि विभिन्न आन्दोलनहरूमा तपाईँहरू अगाडि नै देख्नुभएको मान्छे हुनुहुन्छ बिक्रम क्षेत्रीलाई, धेरैले चिन्नुहुन्छ होइन?
है, सबै थियो। एकदम एकदम म त्यतिखेरदेखि गरेको सबै काम अब गरेकै हो।
जति बेला तपाईँ दुर्गा प्रसाईसँग भेट भइसकेपछि म चेन्ज भएँ भन्नुभयो, पहिले गीत गाइराखेको मान्छे होइन ठ्याक्कै चेन्ज हुने त्यो मोड कहाँनिर आएको थियो कि जुन भेटले अथवा जुन दिनले, जुन बसाइले, जुन समयले बिक्रम क्षेत्रीलाई फेरि अर्को बाटो अँगाल्न जसले अहिले यहाँ तपाईँलाई हिँडाइले राखेको छ त्यो समय लियो, जहाँ तपाईँ गीत गाउँदै हिँड्ने राखेको एउटा कलाकार फेरि बुलन्द आवाजका साथमा निडरका साथ आउने त्यो पोइन्ट, त्यो टर्निङ कहाँनिर भेटियो?
एकदम गम्भीर प्रश्न सोध्नुभयो तुलसिंहजीले, यसमा मैले तपाईँलाई नमन गर्छु। हो, यसमा मैले गम्भीर जवाब दिनुपर्छ। म गीत गाइराखेको मान्छे हो, 2 दर्जनभन्दा बढी गीत मैले गाइसकेको छु। कमला घिमिरे, विष्णु माझी, अब देवी दिदी क्यासेटको जमानाको मान्छे पनि म, विष्णु माझीसँग के अरे सरी देवी घरती दिदी, शान्ति श्री परिवार सबैलाई सम्झिन चाहन्छु। उहाँहरू धेरै राम्रो मान्छे हुनुहुन्छ।
अब हामीले दुर्गा प्रसाई दाईको कुरा पनि गर्दैथ्यौँ र तपाईँ कसरी यहाँ जोडिनु भयो, कसरी तपाईँको बाटो मड्यो भन्ने कुरा गर्दैथ्यौँ खासमा हामी होइन?
हजुर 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 हजुर।
अब तपाईँ खासमा दुर्गा प्रसाई दाईसँग पहिलोपटक चाहिँ कहाँ भेट्नुभयो याद छ तपाईँलाई, जसले तपाईँलाई चेन्ज गर्यो?
दाइकै घरमा के अब दाइलाई मैले प्रत्यक्ष यसरी कुरा गर्दाखेरि दाइकै घरमा भेटेँ। त्योभन्दा अगाडि हरेक दाइले कार्यक्रम गरेको ठाउँमा म गइरहन्थेँ। दाइको र मेरो चिनजान भएको थिएन त्यो बेला, दाइलाई चिनजान थिएन।
ए, चिनजान चाहिँ थिएन।
त्यो दाइको हरेक कुरा मन पर्यो मलाई,
के थियो मनमा हुटहुटी थियो होला, त्यत्तिकै त भेट्न जानु भएन, के कस्तो लाग्थ्यो दुर्गा प्रसाई तपाईँलाई?
एकदम मलाई जेन्युन लाग्थ्यो। यत्तिको मान्छेले चाहिँ नि गर्छ है ल, जोगाउँछ, हाम्रो धर्म पनि जोगाउँछ, भुइँ मान्छे पनि जोगाउँछ। भोलि सत्ता हातमा आउँदा बित्तिकै दुर्गा प्रसाईले यो गतिमा देश लाँदैन। ऊ त हिम्मतिलो मान्छे हो तुलसिंहजी, उसले त खेल्न पऱ्यो भने खेल्ने हो, दिमाग लाउन पऱ्यो भने लाउने हो, हजारचोटि जेल लैजाओस् त्यो कुरालाई उसले चाहिँ नि कुनै पनि हो, क्यान्सर सर्भाइभर मान्छे हो, क्यान्सर छ उहाँलाई, डर भन्ने कुरा रत्ती मलाई हिम्मतिलो मान्छे चाहिन्छ भन्नुहुन्छ उहाँले पनि। म पनि हिम्मतका साथ अगाडि बढेको छु, साथ दिनुभएको छ होइन। यत्रो हुँदै गर्दा अहिले आर्यन राईको विषयलाई लिएर मलाई मार्ने धम्की दिएको छ एउटा जन्नत मिया भन्ने मान्छेले। स्क्रिनसट गरेर राखेको छु त्यो नम्बर, यत्तिकै बोल्यो कि फाल्टु बोल्यो कि बिक्रम क्षेत्रीले भन्लान् भनेर यो नम्बर स्क्रिनसट गरेर राखेको छु। मैले खोजिरहेको पनि छु के तरिकाले त्यसले मलाई चाहिँ नि, म दुर्गा दाईलाई पनि पठाएको छु। अब यो नम्बर खिच्नुहोस्, 6 मिनट कुरा गरेको छु
के कस्तो के कुरा भयो ल भन्नुहोस् त त्यो कुरा।
मैले, आफै हाने हो। उसले मलाई पछि
ए यो देखिन्छ, ठिक छ, यो राख्नुहोस्।
यो
के कुरा भयो हामीलाई त्यो बताउनुहोस्, कस्तो कुरा भयो?
नम्बरले मलाई सिधै त कहाँ छस् भन्यो, त कहाँ छस्, तँलाई सिधै मार्छु, सिधै काट्छु भन्यो। मैले भने तँ कहाँ छस्, म पनि के कम छेत्रीको छोरो, आँट त छ नि त, छातीमा हिम्मत छ क्या, कहाँ छस् त भने सुन्धारा, सुन्धारा कहाँ छस्, म आउँछु, काट्छस् तैँले मलाई, ल आइज, त्यहीँ आएपछि थाहा हुन्छ कसले के गर्ने, त्यहीँ आएपछि गरौँ। म जान्थेँ पनि सर, तर त्यसले एकछिनपछि फोन उठाएन,
ए, तपाईँलाई उसले थर्कायो या सामाजिक सञ्जालमा फोटोहरू हाल्यो कि के गरेको कारणले गर्दा तपाईँ बिच?
रेस्पोन्स दिएन मलाई। यसलाई कमेन्टबाट हो,
ए ए ए
कमेन्टबाट के बितल पऱ्यो, अनि त्यसपछि कमेन्टमा आउँदै गर्दा अनि नम्बर सम्बर आदान प्रदान म पनि के कम दिँदै गर्दा
अनि बिक्रमजी, तपाईँ अहिले यसरी व्यवसाय गर्ने मान्छे होइन, एउटा समाजका कुराहरू बोल्ने मान्छे, यसरी एउटा समुदायको अथवा कुनै पार्टीको व्यक्तिहरूले, उहाँका शुभचिन्तकहरूले तपाईँलाई यसरी ठाडै चुनौती दिँदा अथवा लड्ने भिड्ने कुराहरू गरिरहँदा डर लाग्दैन भने तपाईँलाई?
छैन छैन, म अहिले यहाँ पनि म तपाईँको पोडकास्टमा आउँदै गर्दा हिँड्दै आएको,
ए
3देखि 4 किलोमिटर होला पानी आएको थियो, थाहै छ तपाईँलाई। म हिँड्दै आएको। किन डराउने? सत्यको लागि बोलेको मान्छेलाई किन डराउने? होइन, मलाई मार्नै त 10-15 जना आउनु पऱ्यो, दुई चारजना आएर नसक्ला है।
त्यो आँट छ तपाईँसँग।
छ 10-15 जना आएर अब एकचोटि एट्याक गऱ्यो भने दुई चारजना आएर चाहिँ नि म टेर्दिनँ।
यसरी त तपाईँले चर्को अभिव्यक्ति दिँदै जाने, अरू पनि तपाईँमाथि खनिने, तपाईँले आफ्नो धर्मको बचाउ गर्ने अथवा आफ्नो फेभरमा कुरा गर्ने, अरूले अरूको धर्मको कुरा गर्ने, यसरी त देशमा यसरी मिलेर बसेका जनताहरूलाई यो भड्काउने काम होइन भने सामाजिक सञ्जाल मार्फत द्वन्द्व बनाउने होइन, धर्म धर्म बीच लडाइँ गराइदिने।
जसरी बुझुन्, जसरी बुझुन्, म आफ्नो म होइन म त धर्मको लागि कटिबद्ध छु। मैले भन्छु यहाँबाट श्रम संस्कृति पार्टीका सबैलाई के भन्छु भने तपाईँहरूले एलम्बर मान्नुहुन्छ, एलम्बर हामीले पनि माने हो। किराँती मुन्दुम मान्नुहुन्छ, किराँत हामीले पनि मान्छौँ होइन। तपाईँ पनि ओमकार परिवारको हो होइन, ओमकार परिवारको हो। तपाईँ किन विभाजित हुने, किन हामीलाई निन्दा गर्ने?
आखिर हामी सबै एक हौँ भन्ने भावना त हुनु पर्यो नि, हामी त नेपाली हौँ नि त।
सबै एकै छ है। मैले उहाँसँग भेटेर बहस गर्न पनि सक्छु यो कुरामा होइन। आर्यन राईसँग तपाईँ हाम्रो कुनै पनि व्यक्ति, मैले अघि नै भनिसकेँ, व्यक्तिगत दुश्मनी केही पनि छैन हामीसँग। किराँत हामीले मान्छौँ भने तपाईँले चाहिँ नि हिन्दू धर्म किन नमान्ने? हिन्दू मान्नु पर्यो। कुन चाहिँ किराँतले गाई काटेर खान्छु भन्छ, खाएको छ। सक्कली किराँतले गाई काटेर खाँदैन। तपाईँहरू नक्कली प्रवृत्तिमा जानुभयो, सरासर नक्कली प्रवृत्तितिर गयो क्या। त्यही भएर अब मैले अन्तिममा उहाँहरूलाई के भन्छु भने, अब उहाँहरूकै बारेमा म धेरै बोल्दिनँ। अन्तिममा मैले के भन्छु भने आउनुहोस् जोगाउँ,
सबै मिलेर
पहिला देश जोगाउने हो नि त।
पहिले देश बनाउनु पर्नेछ।
एउटा बाघ आयो भने, एउटा खोरमा पस्यो भने त्यहाँ सेतो पनि बोका छ, कालो पनि बोका छ। बाघभित्र छिर्यो भने जल्ला पनि खान सक्छ होइन। आज सेतोलाई खान्छ, पल्क्यो भने भोलि फेरि आयो भने कालो पनि खान्छ, हो कि ल भन्नुहोस्। यो ठाउँमा भोलि प्रहार भयो भने बिक्रम क्षेत्री मात्रै मर्दैन क्या, भोलि तपाईँ पनि मर्नुहुन्छ। भोलि यो ठाउँमा हस्तक्षेप भयो भने सबैको बचाइ हुँदैन यहाँ, कोही पनि अजम्बरी त छैन यहाँ। अजम्बरीको विषय किन लिएँ, हामी अजम्बरी त होइनौँ।
कहीँ छैनौँ।
भोलि एट्याक भयो भने हाम्रो देशमा तपाईँ पनि जानियो, म पनि जानियो। त्यसैले हामी एक ढिक्का बनाऔँ, पृथ्वीनारायण शाहको शैलीमा हामी जाउँ, किनकि टुक्रेको देशलाई
तपाईँले त बेला बेला दिएको अभिव्यक्ति मैले सुन्छु, राज संस्था आउनुपर्छ, राजा हुनुपर्छ भनेर गणतन्त्रवादीहरूलाई गाली गर्नुहुन्छ।
सिङ्गो मुलुक बनाउनु भयो। हजुर हजुर,
यो चाहिँ किन? तपाईँ पनि यही गणतन्त्रवादीहरूकै देशमा अहिले हुनुहुन्छ, यही नै शासनहरू भोगिरहेछ, यही सिस्टममै छौँ।
होइन होइन, यो गणतन्त्रवादीहरू सबै खोल ओढेका भए।
ए हजुर,
गणतन्त्रले चाहिँ नि झन् देश बर्बादतिर लय, गणतन्त्रले देश लुट्यो, युवा लुटिए, युवती लुटिए। निर्मला पन्त भागीरथी जस्ता, म निर्मलाको लागि गीत पनि गाएको थिएँ नि त, 15 मिलियन।
हो।
अहिले त्यो कमला घिमिरे भान्जी तिनको युट्युबबाट राखेको थियौँ। 15 मिलियन भ्युज जाँदै गर्दा डिलिट किन भयो त्यहाँबाट? यो गम्भीर कुरा छ, खै कसरी भयो यो विषयमा कमला घिमिरेलाई पनि तपाईँले सोध्नु होला।
के अटो भयो? ए
15 मिलियन गएको म्याउ म्याउ बिरालो गीत एक्कासी डिलिट गरेँ। अहिले कममा मैले धेरै त भन्दिनँ, 200 मिलियन जान्थ्यो त्यो गीत, 200 मिलियन जान्थ्यो। त्यस्तो तरिकाले गाएको गीत थियो। रिअपलोड गरेपछि पनि अहिले नेत्र अर्याल दाईकोबाट युट्युबबाट रिअपलोड भएको छ, त्यो गीत 15 मिलियन गएको छ होइन।
गइरहेछ।
त्यस्तो गीत डिलिट गरेँ, हरेकको गीत गाएँ, हरेकको जोगाउमा लागे। यो गणतन्त्रले जोगाउन सकेन कसैलाई।
अनि राजतन्त्र आयो भने अथवा राजसंस्था फर्कियो भने फेरि यस राम्रो हुन्छ भन्ने कुरामा कहाँनिर तपाईँ, त्यो तपाईँको नजरमा मात्रै हो कि सबै जनताको नजरमा?
100% एकदम होइन, धेरैको नजरमा गणतन्त्रवादीले हो विरोध गर्लान्, तर काम राम्रो गरेपछि त भोलि विरोध त कसैले गर्दैन नि। त्यति राम्रो राजालाई हटाए, वीरेन्द्रलाई कसैले विरोध गरेर त्यहाँ मार्न लगाएको होइन नि। यहाँ देशमा धर्मनिरपेक्षता लान्नलाई गरिएको कुरा रहेछ नि त। त्यति राम्रो राजालाई मार्न पनि त केही पनि थिएन नि, त्यसरी मारियो।
अहिले तपाईँ विभिन्न सङ्घ संस्थाहरू छन् तपाईँका होइन, अहिले तपाईँहरू कुनै संस्थामा अथवा कुनै पार्टीमा जस्तो दुर्गा प्रसाई दाइहरूको कुनै त्यस्तो संस्थाहरूमा कुनै आबद्धता हुनुहुन्छ कि हुनुहुँदैन?
हजुर, नागरिक बचाउ महाअभियानमा छु। अब दाइहरूले पार्टी खोल्दै हुनुहुन्छ, यही धर्मलाई राजालाई बोकेर हिँड्नुभयो भने मेरो भरपुर साथ छ।
ए, अझै साथ दिनुहुन्छ?
धवल शमशेर राणा दुर्गा प्रसाई मिलेर पार्टी खोल्दै हुनुहुन्छ
ए,
है। अब साथ दिन्छु। धर्म र राजा, सबभन्दा पहिले धर्म, धर्मले जन्माएको राजा, दुइटै बोक्नु पर्यो उहाँहरूले।
कति कतिले तपाईँलाई भन्छन् चर्को आवाज गरेर सामाजिक सञ्जालमा भ्युज बटुल्न अथवा सामाजिक अभियन्ता टाइपको बन्नलाई, अरूलाई गाली गरेर चाहिँ नि आफू चर्चामा आउनलाई, भाइरल बन्नलाई भने त्यो फन्डा हो र तपाईँको?
भ्युज त मैले के बटुल्ने हो र, मैले एक रुपियाँ के कमाउने पनि होइन, अरूले खिच्नु हुने हो, उहाँहरूले राम्रो होला। अब मलाई नचिनेका होइनन्, मलाई गीत सङ्गीतबाट पनि चिनेकै हुन् है। अब
फन्डा हो कि मनैदेखि हो भन्नुहोस् न? त्यो तपाईँको सामाजिक सञ्जालमा आउने अथवा चिनिने अथवा भाइरल बन्ने त्यो फन्डा हो कि?
होइन, मनैदेखि हो मेरो त, आत्मादेखि मैले चाहिँ नि गर्नुपर्छ। मैले देशको लागि मर्न परे पनि म अगाडि आउनुपर्छ, हिम्मतका साथ अगाडि बढ्नुपर्छ। मैले नगरेर कसले गर्ने? म जस्तो युवा बिक्यो भने भोलि कसैले प्रलोभन देखाउलान् रे, ल तँलाई दिन्छु। म जस्तो युवा बिके भने भोलि मेरो देश रहला त? पृथ्वीनारायण शाह त्यतिखेर बिक्थे भने तपाईँ हामीले अहिले गर्वका साथ नेपाली हुँ भन्थ्यौँ त। यो अवस्था सिर्जना मतलब भनौँ न, यो अवस्थामा चाहिँ अहिले हामी छौँ नि त। जे भए पनि हामी नेपाली हो भन्न पाइरहेका छौँ अहिले। र भोलि यही तरिकाले जाँदै गयो भने फेरि हेर्नुहोस् है, कुरा गम्भीर छ यहाँनिर। भोलि तपाईँ हामी चाहे जुनसुकै पार्टीको होस्, देश सबैको हो, श्रम संस्कृति पार्टीको पनि हो यो देश, राप्रपाको पनि हो, यो माओवादी, काङ्ग्रेस, एमाले सबै यिनी कम्युनिस्टहरूको सबैको देश हो यो। बिक्रम क्षेत्रीको मात्रै, दुर्गा प्रसाईको मात्रै देश होइन, होइन यो हिन्दूहरूको मात्रै देश होइन, सबैजना सबै नेपालीको।
सबै नेपालीहरूको।
तराईको मात्र मैले एउटा इम्पोर्टेन्ट कुरा यो काटिदिनु होला, धर्मको माया तराईवासीलाई जस्तो कसैलाई पनि हुँदो रहेछ है। हामी पहाडी हौँ, हामीले हाम्रो धर्मको लागि ज्यान दिन तयार छैनौँ। बिक्रम क्षेत्री पहाडी हो, एकजनाले मात्र ज्यान दिएर भएन, सबैजना कटिबद्ध भएनौँ हामी पहाडीहरू। तराईवासीहरूले हेर्नुहोस् त, बिक्रम क्षेत्रीलाई छोएर मात्र हेर, किनकि धर्मको कुरा त गम्भीर कुरा हुन्छ नि। आस्थामाथि यहाँ आँच आएको छ, आस्थामाथि कुल्चिएका छन् नि त। यहाँ त बार बार वाच गरिराखेका थिए, गर्न सकेका थिएनन् मान्छेले। त्यो आँट, त्यो हिम्मत बिक्रम क्षेत्रीले लियो, गम्भीर कुरा हो। भोलि तराई जाग्यो भने नि यो कुनै माइका लालले रोक्न सक्दैन, यो कुरा बुझ्नु होला। यो इम्पोर्टेन्ट कुरा हो, यो चाहिँ फोकस गर्ने।
भनेपछि अहिले तपाईँलाई जब जब यो दबाब आयो या सामाजिक सञ्जालमा विभिन्न कुराहरू आइराखेका छन्, तपाईँप्रति लक्षित गरेर तपाईँलाई हान्ने मार्नेदेखि लिएर विभिन्न कुराहरू आइरहेछन् होइन, तपाईँको नाममा आइराखेका छन्, त्यसमा तराईका जनताहरूको पूर्ण साथ छ कि के हो?
हजुर हजुर हजुर, एकदम टोटल्ली, त्यहाँ कुनै कोही पनि दुविधा नहुनुहोस्।
मैले यो प्रश्न सोधौँ भन्थेँ, तपाईँ त्यही प्रश्नको नजिकै आफै आउनुभयो।
हजुर,
तपाईँलाई यसरी अहिले यहीँ बस्दा पनि केही फोनहरू आए होइन, धाकधम्कीहरू आइराखेका छन्। यो अवस्थामा विभिन्न अब सङ्घ संस्थाहरू छन्, पार्टीहरू छन्, ती व्यक्तिहरू छन्, कतिको संरक्षण छ तपाईँलाई, कतिको उहाँहरूले हामी छौँ तेरो पछाडि भन्नेहरू कतिको पाउनुभयो कि एक्लो बिक्रम क्षेत्री कराइराखेको छ?
होइन, म देखाइदिउँ सबै मेसेज।
त्यो परेन भन्नुभयो हुन्छ।
1000भन्दा बढी मेसेज छन् यहाँ मसँग,
त्यो गाली गरेका छन् कि सपोर्ट गरेका?
1000भन्दा बढी पोस्ट छन्, लाखभन्दा लाख लाख, हजारले त भ्याउँदैन अब त, मलाई त भ्याउँदैन, लाखभन्दा बढी पोस्ट छन् यहाँ तराईका सपोर्टमा हो।
सपोर्टमा?
मलाई त मार्ला नि ल, ठिकै छ, म एक्लै दोक्लै हिँड्ने मान्छे हो, मार्न चाहेकोले ठिकै छ, मलाई भेट्छ, म काठमाडौँमै छु, सजिलै मार्न सक्छु। मारेर मात्रै त भएन नि त, भएर सर मारेर मात्रै समस्याको समाधान हुन्न नि। बिक्रम क्षेत्रीलाई माऱ्यो भने भोलि के होला? त्यो विषय गम्भीर हो। फेरि सकिने, फेरि आफू पनि भोलि सकाउँछ नि।
त्यो बाटो त दुइटैकै लागि हो।
त्यही भएर तपाईँहरूले माफ माग्न पर्छ, तपाईँहरूले कुचेकै हो, तपाईँहरूले काट्छु भनेकै हो, होइन? तपाईँहरूले चाहिँ नि नेपालको झन्डा जलाएकै हो। यो कुरामा माफ मागेर हामी एक ढिक्का भएर अगाडि बढौँ। गल्ती त हुन्छ नि त, गल्ती त रियलाइज भइसकेको छ उनीहरूलाई, होइन? त्यो तरिकाले गइएन भने अब फेरि मलाई मार्ने मलाई काट्ने भन्नेतिर गइयो भने भोलि त स्योर 100% गृहयुद्ध हुन्छ हौ।
यता यो बाटो नरोजौँ। हुन्छ विक्रमजी, अब हामीले यो कुरालाई यहीँ बिट मारिदिउँ, किनभने एउटै कुरालाई रेगुलर गर्नु राम्रो होइन।
हजुर, एउटै कुरा भयो। हजुर
तपाईँ एज कलाकारको रूपमा पनि हामी कुरा गर्न सक्थ्यौँ, मैले अघि सुरुमै भने होइन, तर अब परिस्थितिले त्यही माग गरेको छ कि तपाईँको बारेमा धेरै मान्छेहरू शुभचिन्तकहरूले जान्न खोज्नु भएको छ, यो कुरा कसरी भयो होइन, विक्रम को हो भन्ने कुरा धेरै लागेको थियो, त्यो भएर।
हजुर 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 ठिक छ। मैले आज यो विषयलाई यहीँ बिट मारौँ। आवाज केन्द्र पोडकास्ट यहाँको सञ्चालक हुनुहुन्छ तुलसिंह रणपछाई। यहाँबाट मेरो आज पोडकास्ट आउँदैछ र यो हाम्रो आवाज केन्द्रलाई पनि भर्खर भर्खर उहाँले चाहिँ नि खोल्नु भएको छ है, वनस्थली चोक ठ्याक्कै। उहाँलाई नि साथ सपोर्ट गर्नुहोस्, एकदम भित्रदेखि गर्न खोज्नु भएको छ है,
अवश्य। केही थोरै गीत सङ्गीतका कुरा गरेर थोरै गीत त गाउनुपर्छ कि जस्तो लागिरहेछ, के छ गाउँ होइन?
साथ सपोर्ट गर्नु। ठिकै छ, हुन्छ, हस्।
फेरि कलाकार कलाकार भन्ने गीत नगायो भने चाहिँ अलिक फिक्का हुन्छ क्या विक्रम होइन?
त्यो पनि हो, त्यो पनि हो।
जोस् लामो समय भयो तपाईँ गीत सङ्गीतमा लागेको पनि, रेडियोमा थुप्रै गीत बजाएँ मैले तपाईँको, त्यो हिसाबले मलाई याद छ।
हजुर हजुर एकदम एकदम एकदम। हामी तमघास भेटेर इन्टरभ्यू नि हामी गरेका थियौँ, कति वर्ष अगाडि होला यो, 14-15 वर्ष।
मजाले धेरै वर्ष भइसक्यो है, 14-15।
महेन्द्रजीलाई नि सम्झिन्छ है उहाँ पनि।
ओह, उहाँलाई पनि सम्झौँ हामी होइन।
हजुर हजुर।
अब तपाईँका थुप्रै गीतहरू छन्, तपाईँ भन्नुहोस् कुन कुन गीतहरू छन् कि आज पोडकास्ट हेर्दै गर्दा ओहो यो मान्छे देशको लागि मात्रै होइन।
मैले चलेका गीतहरू भनौँ हुन त मैले सुरुमा आफ्नो माया गाएँ, अब गरिब भन्ने गीत गाएँ, मैले सोलो गीतहरू प्रायः गाएँ। अनि आएर बटुवा, जेल चलान, दसैँका गीतहरू त्यति गाएँ, बिचमा तिजका गीतहरू गाएँ।
हो,
अनि कमला घिमिरे बालगायिका, अहिले त ठुली हुनुभयो भइसक्नुभयो, म्याउम्याउ बिरालो, मुनि मुनि पाठी, डोको बुनेर,
म्याउ म्याउ बिरालो। कुन गीत गाउँछु? एउटा गीत चट्ट सुन्दै तपाईँलाई यही गीत गाउन त आज आवाज पोडकास्टमा।
अब धेरै गीतहरू गाएँ है। अनि मलाई असाध्यै गाएभरिमा मनपर्ने भनेको आदरणीय दाइले लेखेकै गीत जेल चलान मनपर्छ
ए ल,
होइन। अनि त्यसपछि जेल चलान 2 पनि छ, जेल चलान 2 भन्दा पनि 1 नै गाउँ।
हजुर हुन्छ।
इच्छा हुँदा तिमीलाई पाउने अनुमति बिना नै याद आउने, कति बसौँ तिम्रो यादमा यो मन जलाई जलाई, यदि चोखो माया गर्नु हो भने अपराध जेल चलान गरिदेऊ जन्म कैदको मलाई। यदि चोखो माया गर्नु हो भने अपराध जेल चलान गरिदेऊ जन्म कैदको मलाई। धन्यवाद।
साह्रै राम्रो गीत, त्यो समयमा एकदम चलेको गीत पनि हो तपाईँको है।
हजुर हजुर हजुर
अहिले त अलि कम गीतहरू गाउनुहुन्छ, रेकर्ड गर्नुहुन्छ, बिजी भएर कि अब त्यो लाइनै?
हजुर। अब म यतातिर गएँ। अब पहिला देश जोगाउँ, गीत सङ्गीत भनेको भोलि पनि गर्न सकिन्छ। देश गम्भीर अवस्थामा छ, त्यसले गर्दाखेरि म अहिले देशको लागि लड्नुपर्छ। यस्तो भयावह स्थितिहरू छन्, बेला बेलामा यस्ता कुराहरू आइरहन्छन्, यसको लागि लडौँ पहिला भनेर मैले गीत त 6 महिना पहिले पनि गाएको थिएँ। गीतहरू वर्षमा एक दुईवटा गीत त गाइरहेको हुन्छु। त्यसैले गर्दा अब गीत सङ्गीतलाई पनि अगाडि बढाउनुपर्छ।
हुन्छ, जाँदा जाँदै एउटा छोटो तपाईँको अभिव्यक्ति मात्रै बुझ्ने छोटो लाइनमा तपाईँले जवाब दिनुहोला, अथवा एक शब्दमा उत्तर दिने भन्छन् नि, त्यो खालको केही प्रश्न म तपाईँलाई गरौँ, हुन्छ?
हजुर, हुन्छ हुन्छ।
ल, भाइरल शब्दलाई कसरी लिनुहुन्छ?
भाइरल शब्द भनेको हुन त त्यति राम्रो होइन, अब बिचैमा हुन्छ अब, तर भाइरल शब्द दुईतिरबाट हेर्न सकिन्छ। एउटा चाहिँ नि राम्रो पार्ट हुन्छ, एउटा नराम्रो पार्ट। नराम्रो पार्टबाट भाइरल नहुनु होला कोही पनि।
धर्म,
धर्म भनेको त हाम्रो आस्था हो।
अभिव्यक्ति जो तपाईँले दिइरहनुहुन्छ,
अभिव्यक्तिले नै गर्दाखेरि देशलाई अब ठाउँ ठाउँमा भनौँ न हरेकले बुझ्ने अवसर पाउँछन्।
माफी,
माफी भनेको माग्नै पर्छ, किनकि यो भनेको झुक्ने, हामी हिजो राम्रो पाठको लागि पुर्खाहरू पनि झुकेका थिए, राम्रो पाठ छ भने झुक्नुपर्छ।
आलोचना,
आलोचना भनेको त आइ नै हाल्छन् होइन। अब किनकि अहिले देख्न सकिन्छ कसैले चाहिँ नि राम्रो आलोचना गर्छ, कसैले नराम्रो, दुई पार्टबाट हुन्छ। यो आलोचना पनि यो नर्मलै सामान्य हो हिसाबले।
नेपाल,
नेपाल भनेको मेरो गौरव हो, मेरो शान हो, मेरो इतिहास हो, यो मेटिँदैन।
गाई,
गाई भनेको आमा हुन्।
परिवार,
परिवार भनेको आफूलाई हौसला दिन्छन् कतिपय। परिवार भनेको एउटा माया ममता भनेको बाँड्ने कुरा हो, चाहिन्छ।
डर,
डर भनेको एउटा डेन्जर कुरा हो। डर हुन्छ पनि कुन कुरामा मान्ने होइन। अहिले जस्तो मलाई आइरहेको छ धम्कीहरू, यस्तो डरबाट डराउनु हुँदैन, यो देशको लागि लडेको कुरा हो।
भविष्य,
भविष्य भनेको कसैले देखेको छैन, भोलि कता जान्छ थाहै हुँदैन होइन। लेख आफूले कोर्ने हो, गर्दै जाँदाखेरि कहाँनिर कतिखेर छलाङ मार्छ थाहा हुँदैन।
राजा,
राजा भनेको त मेरो मुटुमा, देशको खम्बा, इतिहास, देशलाई जोगाउने भनेको उहाँले।
राज संस्था,
राज संस्था भनेको राजा जन्मिसकेपछि तन्त्र राख्ने कि संस्था राख्ने, त्योमा कन्भर्ट गरौँला।
दुर्गा प्रसाई,
दुर्गा प्रसाई भनेको मलाई चाहिँ हौसला दिने, अगाडि बढ भन्ने हो। आफ्नो धर्मको लागि लड्नुपर्छ, आफ्नो देशको लागि लड्नुपर्छ। एउटा निडर व्यक्ति हो।
गीत सङ्गीत के हो?
गीत सङ्गीत भनेको नभई हुँदैन, मान्छेले सुन्नै पर्छ। किनकि त्यसले गर्दाखेरि मान्छे भावनामा बहकिने। अब कसैलाई चिन्ता परेको छ, कसैलाई खुसी भनौँ न, खुसीमा पनि नाचिन्छ नि त, चिन्तामा पनि मजाले सुनेर मान्छेलाई मिठो निद्रा दिन्छ।
आफूले गाएको गीत ठ्याक्कै मनपर्ने?
मैले जेल चलान भनिहालेँ, विक्रम दाईले लेखेको गीत।
हुन्छ, विक्रम थापालाई पनि सम्झिँदै अब विक्रम क्षेत्रीसँग म अन्तिममा छु।
हजुर हजुर
धेरै कुराहरू भए, किनभने पछिल्लो समयको सामाजिक सञ्जालको कुराहरू देखिसके पछाडि तपाईँ हामी पोडकास्टमा कुराकानी गरौँ, यो कुरालाई क्लियर बनाउन त होइन।
हजुर हजुर हजुर।
आखिर नराम्रो भावना तपाईँमा पनि छैन, देशकै लागि बोलिरहनु भएको छ होइन, राम्रो भावना छ कि सामाजिक सञ्जालमा रैलो यो यताउति गर्दाखेरि त्यसले एउटा समाजमा पर्ने असर सामाजिक सञ्जाल मार्फत देखिने त्यो कुरालाई क्लियर गरौँ भनेर यहाँ लिएँ मैले तपाईँलाई होइन।
छैन। हजुर हो, हजुर, एकदम एकदम।
तपाईँ सहज रूपमा आइदिनु भयो, त्यसको लागि धन्यवाद छ। अन्तिममा मैले आवाज पोडकास्टमा गएर यी कुराहरू भनेरै आउने हो भन्ने कुराहरू कहीँ मैले छुटाइदिएको छु, तपाईँको मनमा अझै छन् भनी भन्न सक्नुहुन्छ।
त्यस्तो केही पनि छैन सर, सबै सोध्नुभयो र कतिपय नसोधेको कुराहरू म आफै पनि भने। एकदम राम्रो भयो, सबैतिर पुगोस्, सबैले मैले बोलेको कुराहरू मनन गर्नुहोस्। मैले कुनै पनि जातीय हिंसा, धर्मको लडाइँ म गराउन चाहन्न।
सबैजना मिलौँ, समय छ, सबैजना एक ढिक्का हौँ, अगाडि बढौँ। दुश्मनी मेरो कसैसँग छैन, दुश्मनी नगरौँ, किनकि यो ठाउँमा सबै बाँच्ने अधिकार छ, सबै नेपालीहरू बाँच्न पाउनुपर्छ होइन। त्यसैले गर्दा एक ढिक्का भएर अगाडि बढौँ, हाम्रो देशलाई बलियो बनाऊँ, मुलुक बलियो बनाऊँ। भोलि कहीँ पनि जाँदाखेरि नेपाली हो भनेर गौरव गर्न सकोस्, कसैले कसैलाई नहेपोस् होइन। हेप्ने चलन छ अहिले त, नेपालीलाई हेप्छ नि त, भिखारी साला कहाँ यस्तो भनिदिन्छन् रे, हेर्नु न मलाई कतिले भन्छन्। किनकि यो देशले बनाएको, यो गणतन्त्रले बनाएको, यो लादेका छन् नि यहाँ, यो लाद्नेहरू यिनीहरूले बनाएको, त्यो नहोस्। खबरदार गर्न चाहन्छु मैले चाहिँ त्यो, यदि त्यो हो भने सबै एक ढिक्का बनाऊ।
हस् विक्रमजी, धन्यवाद छ, फेरि भेटौँला है त।
धन्यवाद। हस् हस् हस्।
हस्।